हिल तराई प्राथमिक शिक्षक एसोसिएसनले शुक्रबार सौरेनी सार्वजनिक भवनमा एउटा कार्यक्रम आयोजन गर्दै गत जीटीए सभाको चुनावमा मिरिक महकुमाबाट विजयी बनेका सभासदहरू अरूण सिगची, मिलेश राई, धुर्व बोमजन, परेश तिर्की अनि मनोनित सभासद नसीफूल हकलाई सम्बद्धना एवं सम्मान कार्यक्रम आयोजन गर्यो। रिखी चरण खाती अनि रितेश गुप्ताले सञ्चालन गरेको कार्यक्रमलाई एसोसिएसनका अध्यक्ष प्रशन तामाङले अध्यक्षता गरेका थिए। कार्यक्रममा सौरेनी समष्टिबाट विजयी बनेका जीटीएका कार्यकारी सभासद अरूण सिगची प्रमुख रूपमा उपस्थित थिए भने उनीसँगै थर्बु डुप्टिन समष्टिका सभासद मिलेश राई, सियोक गोपालधारा ओकाइटी समष्टिका सभासद धुर्व बोमजन, सुकुना पानीघट्टा समष्टिका सभासद परेश तिर्की, मनोनित सभासद नसीफूल हक, भागोप्रमो मिरिक महकुमा अध्यक्ष समीर राई, सौरेनी समष्टि अध्यक्ष सुनिल प्रधान, सचिव विनय सुब्बा साथै एसोसिएसनका पदाधिकारीगण लगायत सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा मनोहर चामलिङले स्वागत भाषण साथै कार्यक्रमको उद्देश्यबारे प्रकाश पारेका थिए भने मन्जु टिई प्राथमिक पाठशालाका सरस्वती बन्दना अनि थर्पु पाठशालाका विद्यार्थीहरूले नृत्य प्रस्तुत गरेका थिए। यता कार्यक्रमबारे पत्रकारहरूसित कुराकानी गर्ने क्रममा प्रचार प्रसार सचिव रितेश गुप्ता अनि मनोहर चामलिङले आज आफूहरूले मिरिकबाट विजयी बनेका सभासदहरूलाई सम्बद्धना एवं समागम कार्यक्रम आयोजन गरेको बताए। कार्यक्रम गर्नुको मूल उद्देश्य विगत कोभिड कालदेखि सङ्गठनका सदस्यहरूसँग भेटघाट र सरसल्लाह हुन नपाइरहेको साथै प्राथमिक पाठशालाहरूमा फेरि पनि पुरानो गरिमालाई फर्काइल्याउन रहेको बताए। यसका साथै सभासदहरूलाई पनि प्राथमिक पाठशालाहरूको पुरानो गरिमालाई फर्काइल्याउन सहयोग गरिदिने आह्वान गर्दै जीटीए अध्यक्ष अनिल थापाले प्राथमिक पाठशालालाई लिएर दिएको बयानलाई मिरिक तराई प्राथमिक शिक्षक एसोसिएसन मिरिकले सहर्ष स्वागत जनाउँदछौँ भनी बताए। कार्यक्रममा हिल तराई प्राथमिक स्वयंसेवक शिक्षक सङ्गठनले पनि नवनिर्वाचित सभासदहरूलाई सम्बद्धना जनाएका थिए।
बधाई अनि सम्बर्धना कार्यक्रम जुन हामीले राखेका थियौँ, अघि नै हामीले भनिहाल्यौँ है, हाम्रो प्रचार प्रसार सचिवले भनिहाल्नुभयो कि विगत यो कोभिडको सङ्क्रमणले गर्दाखेरि 2 वर्ष स्कुलहरू बन्द हुँदाखेरि यो शिक्षा क्षेत्रमा अति नै ठुलो विकराल सङ्कट उत्पन्न भएको जस्तो हामीलाई लागेको थियो। साथै हाम्रो शिक्षकहरूबिच कुनै भेटघाट पनि थिएन। त्यसैले गर्दा आजको कार्यक्रममा हामीले सम्पूर्ण शिक्षकहरू इन्क्लुडिङ भोलिन्टियर्स, पेब्यान सबैलाई नै डाकेर एउटा हाम्रो निर्वाचित सभासदगण साथसाथै हाम्रो मनोनित सभासदगण अनि जति पनि हाम्रा उच्च पदमा ओगटेका हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर हाम्रो समस्या राख्ने साथसाथै यो बिग्रदो जुन शिक्षाको स्थिति कोभिडले गर्दा भएको छ यसबारेमा पनि हाम्रो एउटा जानकारी लिने साथै यसलाई कस्तो प्रकारले अब यो अवस्थालाई निर्मूल पार्ने यो विषयहरूलाई उठान गरेर भविष्यमा गएर हामी फेरि पनि शिक्षालाई पहिलाको जुन शिक्षाको गरिमा छ त्यसलाई फर्काइ ल्याउने हाम्रो एउटा सानो चेष्टा हो यो कार्यक्रम।
पहिलोपल्ट नै जीटीए अध्यक्ष अनित थापाले प्राथमिक शिक्षाको स्तरलाई बढावा दिने कुरोमा जोड दिइरहेका छन् है, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
यसलाई म नवनिर्वाचित हाम्रा चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई बधाई दिँदै हामी उहाँबाट यस्तै केहीको आशा गर्दथ्यौँ, किनकि प्राथमिक शिक्षालाई अलिकति अवस्था व्यवस्था बिग्रेको नै हो र त्यसलाई सुधार्नको निम्ति जीटीए प्रमुखले जुन चाहिँ कदम पाइला चाल्नुभएको छ त्यसलाई हामी पूर्ण समर्थन गर्दछौँ र स्वागत पनि गर्दछौँ। किनभने प्राथमिक शिक्षा साँच्चै नै कतिपय क्षेत्रहरूमा, सबैलाई त हामी भन्न सक्दैनौँ, कतिपय क्षेत्रहरूमा हाल बिग्रिरहेको छ। तर त्यसलाई अब हामीले आजको सभाको उद्देश्य पनि हाम्रो त्यही नै थियो कि जुन चाहिँ हामी बिचमा एउटा दूरत्व आएको छ प्राथमिक शिक्षामा शिक्षा, शिक्षार्थी र अभिभावकहरूको जुन चाहिँ एउटा दूरत्व छ त्यसलाई हटाउने हाम्रो एउटा कार्यसूची तयार भइरहेको छ। त्यसप्रति हामी हाम्रो सभासदहरूलाई पनि अवगत गराउनेछौँ र हामी भविष्यमा यसमा हामी कार्य गर्नेछौँ।